सो हेलो, नमस्ते अनि welcome back to my another reaction video। अब कति रियाक्सन भिडियो लिएर आउँछ भन्नुभयो होला, के गर्ने गाइज, यस्तो बबाल बबाल ठग लाइफ रियाक्सनहरू आउँछ, रियाक्ट नगरी बस्ने सक्दिनँ। र आज पनि म फेरि अब कति अरूको मात्रै ठग लाइफ रियाक्ट गर्ने, कति पत्रकारहरूको ठग लाइफ रियाक्ट गर्ने, जनताको कति ठग लाइफ रियाक्सन, हिरो हिरोइनको कति ठग लाइफ रियाक्सन गर्ने। आज चाहिँ मैले नेताहरूको ठग लाइफ रियाक्सन लिएर आएको छु, किनभने अब जनतालाई सिकाउने भनेकै नेताहरूले हो। यो देशमा अब बोल्नको लागि अरू नेताहरूलाई कसैले सिकाउन पर्दैन। त्यसैले आज चाहिँ हामी हाम्रो नेताहरूलाई हामीले जानेका छौँ, बुझेका छौँ, कस्ता कस्ता छन्, के कस्तो। अब आज चाहिँ हामी नेताहरूको ठग लाइफ रियाक्सन हेर्नेवाला छौँ। र आजको भिडियो चाहिँ हाम्रो प्रभात बस्नेत, जुन कि मैले उहाँलाई भरि फलो गर्छु, उहाँले सधैँ बबालै भिडियो लिएर आउनुहुन्छ र उहाँले हाल्नुभएको भिडियो छ। र भिडियो कस्तो छ त, let's start the reaction, नेताहरूको ठग लाइफ रियाक्सन है आज चाहिँ। Let's start, entertainment पर्पजको लागि मात्रै।
सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्।
मलाई यो आउँछ अनि
एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
नेपालको विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ।
उहाँ चाहिँ तपाईँ बढ्ता बढ्दै हुनुहुन्छ, चुप लाग्छ।
रिस उठ्ने कुरा होइन नि, कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय
बनाउनु पर्यो त्यस किसिमको हाम्रो।
कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? तपाईँले चाहने हुने कुरा त होइन नि, तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ?
दुःख लाग्छ यार यस्तो।
तपाईँ को अक्सफोर्डमा पढाएको को पढाउनु सक्छ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भाव प्राइम मिनिस्टर हो म, तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई।
जनताले चुनेको है खासमा भन्नु पर्यो।
पार्लियामेन्टमा बहुमत पाए होइन।
ये मुंह से सुपारी निकाल के बात
अब चाहिँ 84मा जनताले,
बहुमत पाएको मान्छे होइन नि, अनि को तपाईँ हुने त?
अब जनताले प्रधानमन्त्री बनाइदिन्छन्, जनताले भोट हाल्छन्, अब पछिबाट कराएर काम छैन।
मुगलिन नारायणघाट खण्डको जुन बनी बनाउ सडकलाई भत्काएर 2 वर्षदेखि हामी सबैजना अलपत्रमै परेका छौँ। कैयौँ मान्छेले ज्यान पनि गुमाएका छन्।
उहाँले दुर्घटनाको कुरा उठाउनुभयो, त्यही बाटोमा यो विस्तार सुरु भए यता जम्मा 36 किलोमिटरको बाटो बनाउने क्रममा चाहिँ 47 जनाले ज्यान गुमाइसकेका छन्, 18 जना बेपत्ता भएका छन्, अरू धेरै घाइते पनि छन्।
पहिलो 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 धेरै भएको छ।
अझ कतिजनाले ज्यान गुमाउनु पर्छ त्यो बाटो बनिसक्दाखेरिसम्म?
तपाईँ थाहा होला, मलाई थाहा छैन कति।
तपाईँलाई चाहिँ कस्तो प्रधानमन्त्री चाहिएको त?
अब एकदम राम्रो, सबैको गरिबको चाहिँ दुःख पिरहरू बुझ्ने, त्यस्तो फट्याइ कुरा बोलेर जनतालाई झुक्क्याएर 2 दिन बालुवा छरेर हुँदैन, जनताको आँखा तिखो भइसक्यो।
सही भन्नुभयो आमा, सही।
अब जनता बाठा भइसके।
धन्यवाद, ठिक कुरा भन्नुभयो।
अब भोट चाहिँ फेरि जनता जति बाठा भए पनि यिनीहरूलाई हाल्छन्, यिनी तिनजना बाहेक अरूलाई हाल्न।
सर्वोच्च अदालतले डाक्टर गोविन्द केसीका सम्पूर्ण सम्झौताहरूलाई कानुनी मान्यता दिइसकेको अवस्थामा अझै पनि ती सम्झौताहरू कार्यान्वयन नभएको कारणले
वाह, कोशीमा कार्की अहिले सांसद हुनुहुन्छ।
होइन, उहाँका जायज मागहरू पुरा गर्ने सरकार तयार छ।
धेरै पटक झुक्याइसक्नुभयो।
ठिक छ, ठिक छ, त्यो कुरा गर्ने हो वास्तव।
कहिले हुन्छ त्यो 14 दिन भनेर उहाँले भन्नुभएको छ।
थाहा पाइहाल्नुहुन्छ नि, कहिले कुन कुन मितिमा कुन टाइम भनेर भन्ने सोध्ने हो।
मिति टाइम अब कहिलेको 14 गते हो
सूर्यमा मात्रै छाप लगाउँदै जाने हो, सूर्यमा मात्रै छाप लगाउँदै जाने हो।
यो हेरे हो है।
ये तो लेटेस्ट न्यूज है।
सूर्य
मेयरमा सरी
उहाँ अहिले कलम हो, कलम।
सूर्यलाई अस्वीकार एउटा बानी बसेको।
ढले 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 ढले।
तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको भन्छ अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान् कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश त्यो अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट केही याद छ?
मलाई हो? ए गगन थापा।
बाख्रा।
बाख्रा बाख्रा। यो चाहिँ सही भने है,
म त्यो किसिमको मान्छे होइन कि सही गलत गरे भने गलत।
गगनलाई बाख्राले छोड्दैन।
राष्ट्रपतिको चुनावमा हामीले हाल्नु हुँदैन भन्यौँ, निर्णय गरायौँ त। आज नहाल्ने भयौँ।
होइन, राष्ट्रपतिलाई मानेर सरकारमा जाने, गणतन्त्र नेपालको राष्ट्रपतिलाई स्वीकार्ने, शपथ ग्रहण गर्ने अनि राष्ट्रपतिको निर्वाचनमा भाग नलिने दोहोरो नीति, द्वैत मनस्थिति।
अनि यसो भयो, तपाईँ चाहिँ कुन देशको नागरिक हो?
म नेपालको नागरिक। तपाईँ कुन देशको?
यो नेपाल कसले बनाएको हो?
Give me answer.
बोलो।
Nepal त नेपाली जनताले बनायो।
कहिले जनताले कहिले बनाए?
यहाँ धेरै जनताले कुर्बानी गरेका छन्, त्याग गरेका छन्,
जनताले बनाएको।
नेपाल एकीकरण कसले बनायो?
तपस्या गरेका, सङ्घर्ष गरेका छन्।
नेपाल एकीकरण कसले गर्यो? एन्सर।
बोलो भाइ।
नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। अरू गणतन्त्र चाहिन्छ कि चाहिँदैन, यो देशमा राष्ट्रपति मान्ने कि नमान्ने भन्ने कुरा पनि नेपालको संविधानभित्र लेखिएको छ।
चाहिँदैन,
तर सरकारमा बसेर झन्डा हल्लाएर गणतन्त्रको विरोध गर्न पाइँदैन।
अनि अर्को कुरा, गणतन्त्रको ठाडो विरोध गर्न पाइन्छ,
पाइँदैन। हाम्रो राजावादी हो है।
सदनमा उठेरै बोल्न पाइन्छ कि यो गणतन्त्र खारेज गर्न पाइन्छ?
सदनमा बोल्न पाइएला तर क्याबिनेटमा बोल्न पाइँदैन।
हाम्राले त बोले त खै के ख्यासे?
के ख्यासे यार
तपाईँले पत्रकारिता कहिलेबाट गरेको?
सांसदको
46 सालको जनआन्दोलन म त्यतिखेर 14 वर्षको उमेरमा पत्रकारिता सुरु गरेँ।
46 साल प्रचण्डले, 46 सालमा प्रचण्डले ल्याएको व्यवस्था हो।
जलवा है हमारा।
46 सालमा राजा थिए कि थिएन?
मुन्ना भाइ
राज संस्था थियो, राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यतिखेर।
हो, राज संस्थाले बोल्न दिँदैन थियो अनि बोल्न दिँदैन थियो?
46 सालको जनआन्दोलन अगाडि कहाँ बोल्न पाउँथ्यो मान्छेले सडकमा?
होइन होइन होइन, जनआन्दोलन त अगाडिको कुरा गरेको छैन मैले, पछाडिको कुरा गरेँ।
पछाडि त राजा संवैधानिक भइसकेपछि त बोल्न पायो नि त।
ल, संवैधानिक राजाले बोल्न दिन्थ्यो कि दिँदैन थियो? नै होइन होइन, तपाईँले बोल्न पाउनुहुन्थ्यो कि पाउँदैन थियो?
तर सक्रिय राज संस्था थियो नि त हाम्रो देशमा 30 वर्ष।
के हो यार, कति पेलेको यार ऋषि धमलालाई।
एकछिन जवाब दिनुहोस् न कमसेकम। 46 सालमा तपाईँ पत्रकार बन्नुभयो, 46 सालदेखि 64 सालसम्म यो देशमा बोल्न पाइन्थ्यो पाइँदैन?
ऋषि धमलालाई बोली चुप लगाइदिने पत्र के अरे,
तर बिचमा जनताले बोल्न पाएन।
होइन, पाइन्थ्यो कि पाइँदैन थियो?
ऋषि धमलाको बोली चुप भयो है यहाँ।
अहिले पनि तपाईँ राष्ट्रपतिको बारेमा जे पाए त्यही बोल्न पाउनुहुन्छ?
जनताले भनिरहेछ, राष्ट्रपतिको आलोचना गरिरहेछ,
होइन होइन, आलोचना अहिले पनि जे पाए त्यही, अहिले पनि राष्ट्रपतिलाई जे मन लाग्यो, होइन होइन, राष्ट्रपतिलाई जे पाए अनि राजा कसको छोरो हो?
अहिले पनि आलोचना गरिरहेछ। जनताको प्रतिनिधि राष्ट्रपति बनेको हो नि त, जनताको छोरो राष्ट्रपति बन्यो।
Give me answer, राजा कहाँको?
छप्पा।
आज पनि तपाईँको म भन्छु नेपालको विज्ञापन मार्केट कति छ? एकछिन गएर अडिट हेर्नुहोस् त। अनि मिडिया हाउसका मालिकको सम्पत्ति कति छ? कहाँबाट आयो?
जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत?
अक्सिजन ए पाउँछु, अक्सिजन दिन्छौँ, उल्टो
कैसा लगा मेरा मजाक?
कमरेड केपी शर्मा ओलीजी, तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ।
दुःख धेरै दिनुभयो,
तपाईँले मान कम अपमान सबैलाई दिनुभएको छ।
मान धेरै गर्नुभएको छ।
बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
स्याबास दिन्छन् क्या, बिल्ला गरिदिने त के को यसलाई सोध्न,
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
नौटङ्की नै हो भन्ने आउँछ है। अब
त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले।
मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन। उसले सगरमाथा खान्छु भनेको छ र केही भेटिएन भने एउटा नेताले भाषण गरे। यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो।
नौटङ्की नै हो, तपाईँहरूले गरेको पनि नौटङ्की नै हो।
राजीनामा देऊ, राजीनामा कति रोएका भनेको, राजीनामा देऊ, राजीनामा हटाउ न, हटाउ, समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ। केपी ओलीले टिकट दिएन भने चिन्ता नगर्नुहोस्, म दिन्छु टिकट। टिकट त बस पार्कमा बाँडे बाँडै छ त।
बाँडेको बाँडै
बढ्यो भने संसारभरि मान्नेहरूलाई धेरै सुविधा हुन्छ। हेर्नुहोस्, एउटा गाडीको त्यो पनि भान्सा सुविधा दिन साथै यत्रो चाहिँ विरोध हुनुपर्ने कारण के भने यो।
तर यस तपाईँलाई त्यस्तो लाग्दैन 2046 सालसम्म मान्छेको जुन जीवनशैली थियो, देशका लागि जसरी लाग्थे नि, अचानक उनीहरू सभासद सांसद भएर आएपछि तपाईँले जुन सुविधा दिनुभयो नि पजेरोको नाममा, धेरैले त पजेरो लिए तर चढेनन्, कुनै व्यापारीलाई दिए, त्यसले गर्दाखेरि बढी
यो सांसदलाई प्राडो दिएको हो क्या। हजुर
एउटा कुरा सुन्नुहोस्, तपाईँ एकदमै तपाईँ बर्ता बोल्दै हुनुहुन्छ, यसो क्वेसन गर्दै हुनुहुन्छ।
पैसा मुखी अथवा भ्रष्टाचार निम्त्याउन त्यसले सहयोग गरेन।
एउटा माननीयले गाडी चढ्नुहुने भन्ने के छ?
देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौँ, काम भनेको कामै हो, सानो ठुलो हुँदैन।
ए उहाँ त नेता हो अरे,
घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन, माझ्न र टिरिक्क टल्काउन बाध्य पनि भइयो।
उहाँ पत्रकार सोध्नु भयो होला, उहाँ नेता हो है।
बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर। जहाँ तहीँ लठभद्र, जहाँ तहीँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई?
इनडाइरेक्ट गाली,
14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको बात खोज्न आएको होइन।
तर सहकारी खाएन भन्नु, दारू प्याक खानु भएन, सहकारी चाहिँ खानु भएछ।
बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपैयाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, I think यो चोरहरू भन्ने शब्द अलि गलत भयो, महाचोरहरू हुनुहुन्।
महाचोर
अब एउटा कुरा सुने, अब म एउटा कुरा सोध्छु तपाईँलाई। महानगरपालिकाले विभिन्न कुराहरूको काम गरिदिने, सडक विभागले सबै चिज गरिदिने, उद्योगले उद्योग दर्ता गरिदिने, व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिदिने, अनि तपाईँहरूले संस्था खोल्ने चाहिँ के का लागि नि?
गरिदिने बोलो भाइ,
जी,
ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन
सकेन,
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ,
पनि मैले नसक्थेँ होला होइन। तपाईँले होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले।
भनिसक्नु भयो उहाँले। So guys, thank you for watching this video. तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले दिएको सुझाव सल्लाहका आधारमा हामीले अझै राम्रो गर्ने कोसिस गर्नेछौँ। तबसम्मको लागि बिदा हुन्छु। See you in next video. Okay, bye bye.